ओम शान्ति। आज बाबाको साकार महावाणी रहेको छ। आज 2081 पौष 26 गते शुक्रबार, तदनुसार 10 जनवरी 2025। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, बाबाले तिमीलाई ज्ञान योगको खुराक खुवाएर विशेष खातिरी गर्नुहुन्छ, त्यसैले सदैव खुसी मोजमा रहने गर। श्रीमत अनुसार सबैको खातिरी गर्दै जाऊ। मीठे बच्चे, बाबाले तिमीलाई ज्ञान योगको खुराक खुवाएर विशेष खातिरी गर्नुहुन्छ, त्यसैले सदैव खुसी मोजमा रहने गर। श्रीमत अनुसार सबैको खातिरी गर्दै जाऊ। प्रश्न छ आज, यस संगम युगमा तिमीसँग सबैभन्दा अमूल्य चीज कुन चाहिँ छ जसको सम्भाल गर्नु छ? यस संगम युगमा तिमीसँग सबैभन्दा अमूल्य चीज कुन चाहिँ छ जसको सम्भाल गर्नु छ? उत्तरमा बाबाले बताउनु भएको छ, यस सर्वोत्तम ब्राह्मण कुलमा तिम्रो यो जीवन धेरै अमूल्य छ, त्यसैले शरीरको सम्भाल अवश्य गर्नु छ। यस्तो होइन यो त माटोको पुतला हो, अब यो समाप्त भए पनि हुन्थ्यो, होइन, यसलाई जीवित राख्नु छ। कोही बिमारी भएको छ भने उसँग हैरान हुँदो हुँदैन, उसलाई भन शिव बाबालाई याद गर्नुहोस्। जति याद गर्नुहुन्छ त्यति पाप काटिँदै जान्छ। उनीहरू बाँचिरहुन्, शिव बाबाको याद गरिरहुन्, यसको लागि उनको सेवा गर्नुपर्छ। बाबाले आज कति गहन कुरा बताउनु भयो, गहिरो कुरा। सबैभन्दा अमूल्य चिज संगम युगमा के हो त भन्दा हामीलाई मिलेको यो शरीर, यो जीवन नै हाम्रो लागि मूल्यवान छ, किनकि बाबा यही शरीरमा पाएका छौँ। पुरुषार्थ यही शरीरबाट गर्नु छ र प्राप्ति पनि यही शरीरले नै गराउँछ, त्यसैले यसको धेरै सम्भाल गर्नु छ। यो होइन यो त माटोको पुतला हो, छोडेर जाने हो, बरु समाप्त भए पनि हुन्थ्यो, बाबा बताउनुहुन्छ त्यो होइन, यसलाई हरदम हर कोसिस गर्नु छ सम्भाल राख्नुको लागि, स्वस्थ राख्नुको लागि। बिमारी भयो भनेर दुखी हुनु हुँदैन, हैरानी हुनु हुँदैन, तर एउटा पुरुषार्थ अवश्य गर्नु छ। सबैलाई भन्नु छ बाबालाई याद गर्नुहोस्, जति याद गर्नुहुन्छ त्यति नै पाप काटिँदै जान्छ। र बाबा बताउनुहुन्छ बाँचिरहुन्, बाबाको याद गरिरहुन्, यसको लागि दुखी बिमारी सबै आत्माको सेवा त्यत्तिकै दिलबाट गर्नुपर्छ। ओम शान्ति। ज्ञानको तेस्रो नेत्र दिने रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र बाबा सिवाय अरू कसैले दिन सक्दैन। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ परिवर्तन हुनेछ। बिचरा मनुष्यहरूले जानेका छैनन् परिवर्तन गर्ने को हुनुहुन्छ र कसरी परिवर्तन गर्नुहुन्छ, किनकि उनीहरूको ज्ञानको तेस्रो नेत्र नै छैन। तिमी बच्चाहरूले अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, जसद्वारा तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। यो हो ज्ञानको सेक्रिन। सेक्रिनको एउटा थोपा पनि कति मिठो हुन्छ। ज्ञानको एउटै शब्द छ, मन मना भव। यो शब्द कति मिठो छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। बाबाले शान्तिधाम र सुखधामको मार्ग बताइरहनु भएको छ। बाबा आउनु भएको छ बच्चाहरूलाई स्वर्गको वर्षा दिन। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ भनिन्छ पनि, खुसी जस्तो खुराक छैन। जो सदैव खुसी मोजमा रहन्छन् उनीहरूको लागि यो खुराक जस्तै हो। 21 जन्म मोजमा रहने यो विशेष खुराक हो। यो खुराक सदैव एक अर्कालाई खुवाइराख। यो हो एक अर्काको विशेष खातिरी। यस्तो खातिरी अरू कुनै मनुष्यले मनुष्यको गर्न सक्दैन। तिमी बच्चाहरूले श्रीमतमा सबैको रुहानी खातिरी गर्छौ। सच्चा सच्चा खुसीको खबर पनि यही हो। कसैलाई बाबाको परिचय दिनु। मिठे बच्चेले जानेका छौ, बेहदका बाबाद्वारा हामीलाई जीवन मुक्तिको सौगात मिल्छ। सत्ययुगमा भारतवर्ष जीवन मुक्त थियो, पावन थियो। बाबाले धेरै ठुलो उच्च खुराक दिनुहुन्छ। तब त गाइन्छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीसँग सोध। यो ज्ञान र योगको कति फर्स्ट क्लास अद्भुत खुराक हो र यो खुराक एउटै रुहानी सर्जनसँग छ। अरू कसैलाई यस खुराकका बारेमा थाहा नै छैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो लागि हातमा सौगात लिएर आएको छु। मुक्ति, जीवन मुक्तिको यो सौगात मसँग नै रहन्छ। कल्प कल्प म नै आएर तिमीलाई यो सौगात दिन्छु। फेरि रावणले खोसिदिन्छ। अहिले तिमी बच्चाहरूलाई कति खुसीको पारा चढिरहनुपर्छ। तिमीलाई थाहा छ, हाम्रा एउटै बाबा शिक्षक र सच्चा सच्चा सद्गुरु हुनुहुन्छ, जसले हामीलाई साथमा लिएर जानुहुन्छ। अति प्रिय बाबासँग विश्वको बादशाही मिल्छ, यो कम कुरा हो र? बच्चाहरू सदैव हर्षित रहनुपर्छ। ईश्वरीय विद्यार्थी जीवन सर्वश्रेष्ठ जीवन हो। यो अहिलेको नै गायन हो नि, फेरि नयाँ दुनियाँमा तिमीले सदैव खुसी मनाइरहन्छौ। दुनियाँले जान्दैन सच्चा सच्चा खुसी कहिले मनाइन्छ। मनुष्यलाई त सत्यको ज्ञान नै छैन, त्यसैले यहाँ नै मनाइरहन्छन्। तर यस पुरानो तमो प्रधान दुनियाँमा खुसी कहाँबाट आयो? यहाँ त त्राही त्राही गरिरहन्छन्। यो कति दुःखको दुनियाँ छ। बाबाले तिमी बच्चाहरूलाई कति सहज मार्ग बताउनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदा रहँदै कमल फूल समान रहनु छ। घर धन्दा आदि गर्दा गर्दा पनि मलाई याद गरिराख। जसरी प्रियतमा र प्रियतम हुन्छन्, उनीहरूले त एक अर्कालाई याद गरिरहन्छन्। एक आपसमा प्रेमी प्रेमिका हुन्छन्। यहाँ यो कुरा छैन। यहाँ त तिमीहरू सबै एक प्रियतमका जन्म जन्मान्तरदेखिका प्रियतमा हौ। बाबा तिम्रो कहिल्यै प्रियतमा बन्नुहुन्न। तिमीले उहाँ प्रियतमलाई आउनको लागि याद गर्दै आएका छौ। जब दुःख धेरै हुन्छ तब धेरै स्मरण गर्छन्। त्यसैले त गायन पनि छ, दुःख में सुमिरन सब करे, सुख में करे न कोई। यस समयमा जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ, त्यस्तै दिन प्रतिदिन माया पनि सर्वशक्तिमान तमो प्रधान बन्दै जान्छ। अहिले बाबा भन्नुहुन्छ, मिठे बच्चे, देही अभिमानी बन, आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर। साथसाथै दैवी गुण पनि धारण गर, अनि तिमी यस्ता लक्ष्मी नारायण बन्छौ। यस पढाइमा मुख्य कुरा नै हो यादको। उच्चभन्दा उच्च बाबालाई धेरै प्यार स्नेहसँग याद गर्नुपर्छ। उहाँ उच्चभन्दा उच्च बाबा नै नयाँ दुनियाँ स्थापना गर्नेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। तब मलाई याद गर्यौ भने तिम्रो अनेक जन्मको पाप काटिएर जान्छ। पतित पावन बाबा भन्नुहुन्छ, तिमी धेरै पतित बनेका छौ, त्यसैले अब तिमीले मलाई याद गर्यौ भने तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। पतित पावन बाबालाई नै बोलाउँछन् नि, अब बाबा आउनु भएको छ, त्यसैले अवश्य पावन बन्नुपर्छ। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। वास्तवमा सतयुगमा पावन दुनियाँ थियो, सबै नै सुखी थिए। अहिले फेरि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शान्तिधाम र सुखधामलाई याद गरिराख। अहिले हो सङ्गम युग, खिवैयाले वारीबाट पारी लिएर जानुहुन्छ। नाउँ कुनै एउटा मात्र छैन, सारा दुनियाँ नै एउटा ठुलो जहाज जस्तै छ, त्यसलाई पारी लिएर जानुहुन्छ। तिमी प्यारा बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिम्रो लागि त सदैव खुसी नै खुसी छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। वाह, यो त न कहिले सुन्यौ न कहिले पढ्यौ। भगवान उवाच, मैले तिमी रुहानी बच्चाहरूलाई राजयोग सिकाइरहेको छु, त्यसैले पुरै सिक्नुपर्छ, धारणा गर्नुपर्छ, पुरा राम्ररी पढ्नुपर्छ। पढाइमा नम्बरवार त सदैव हुन्छ नै, आफूलाई हेर्नुपर्छ, म उत्तम हुँ, मध्यम हुँ वा कनिष्ठ हुँ। बाबा भन्नुहुन्छ, आफूलाई हेर, म उच्च पद पाउन लायक छु, मैले रुहानी सेवा गरेको छु। किनकि बाबा भन्नुहुन्छ, बच्चाहरू सेवाधारी बन, अनुसरण गर, म आएको छु नै सेवाको लागि, दिनहुँ सेवा गर्छु, त्यसैले नै त यो रथ लिएको छु। यिनको रथ बिमारी भयो भने म यिनमा बसेर मुरली लेख्छु, मुखबाट बोल्न सकेनन् भने मैले लेखिदिन्छु, जसबाट बच्चाहरूको लागि मुरली मिस हुँदैन। त्यसो हुँदा म पनि सेवामा भए नि, यो हो रुहानी सेवा। त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको सेवामा लाग, अनगडली सर्भिस अर्थात् ईश्वरीय सेवामा। जसले राम्रो पुरुषार्थ गर्छ, राम्रो सेवा गर्छ, उसलाई महावीर भनिन्छ। देख्छु को महावीर हो जो बाबाको निर्देशनमा चल्छ। बाबाको आदेश छ, आफूलाई आत्मा सम्झिएर भाइ भाइलाई देख, यस शरीरलाई भुल्दै जाओ। बाबाले पनि शरीरलाई देख्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले आत्माहरूलाई देख्छु, बाँकी यो त ज्ञान हो, आत्माले शरीर बिना बोल्न सक्दैन। म पनि यस शरीरमा आएको छु, लोन लिएको छु, शरीरको साथमा नै आत्माले पढ्न सक्छ। बाबाको बैठक यहाँ भ्रिकुटीमा छ। यो हो अकाल तख्त। आत्मा अकाल मूरत हो। आत्मा कहिले सानो ठुलो हुँदैन, शरीर सानो ठुलो हुन्छ। जति पनि आत्माहरू छन् ती सबैको तख्त यो भ्रिकुटी हो। शरीर त सबैका भिन्न भिन्न हुन्छन्। कसैको अकाल तख्त पुरुषको छ, कसैको अकाल तख्त स्त्रीको छ, कसैको अकाल तख्त बच्चाको छ। बाबा बसेर बच्चाहरूलाई रुहानी ड्रिल सिकाउनुहुन्छ। जोसँग पनि कुरा गर्दा पहिला आफूलाई आत्मा सम्झ। म आत्माले फलानु भाइसँग कुरा गर्छु, शिव बाबालाई याद गर, बाबाको यो सन्देश दिन्छु, यादद्वारा नै विकार उत्रिनु छ। सुनमा मिसावट भएपछि सुनको मूल्य नै कम हुन जान्छ। तिम्रो आत्मामा पनि विकार पर्नाले तिमी मूल्यहीन बनेका छौ। अब फेरि पावन बन्नु छ। तिमी आत्मालाई अब ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यस नेत्रद्वारा आफ्ना भाइहरूलाई देख। भाइ भाइलाई देख्नाले कर्मेन्द्रिय चञ्चल हुँदैनन्। राज्य भाग्य लिनु छ, विश्वको मालिक बन्नु छ भने यो मेहनत गर। भाइ भाइलाई सम्झेर सबैलाई ज्ञान देऊ, अनि यो बानी पक्का हुँदै जान्छ। सच्चा सच्चा भाइ तिमीहरू सबै हौ। बाबा पनि माथिबाट आउनु भएको छ, तिमी पनि माथिबाटै आएका हौ। बाबाले बच्चाहरूसँगै सेवा गरिरहनु भएको छ। बाबाले सेवा गर्ने हिम्मत दिनुहुन्छ। हिम्मते बच्चे मदते बाबा। त्यसैले अभ्यास गर्नु छ। म आत्माले भाइलाई पढाउँछु, आत्माले पढ्छ नि, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ, जुन रुहानी बाबाद्वारा नै मिल्छ। सङ्गममा नै बाबा आएर यो ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झ। तिमी अशरीरी अर्थात् नाङ्गै आएका थियौ, फेरि यहाँ शरीर धारण गरेर तिमीले 84 जन्म पाठ खेल्यौ, अब फेरि फर्किएर जानु छ। त्यसैले आफूलाई आत्मा सम्झिएर भाइ भाइको दृष्टिले हेर्नु छ। यो मेहनत गर्नु छ, आफैले मेहनत गर्नु छ। यसको अरूसँग के सम्बन्ध छ र? Charity begins एट होम अर्थात् पहिला स्वयंलाई आत्मा सम्झिएर फेरि भाइलाई सम्झाऊ, त्यसपछि राम्ररी तिर लाग्छ। यो धार लगाउनु छ, मेहनत गर्यो भने नै उच्च पद पाउनेछौ। यसमा केही सहन पनि गर्नुपर्छ। कसैले उल्टो सुल्टो कुरा बोल्यो भने तिमी चुप लागेर बस। तिमी चुप रह्यौ भने फेरि अरूले के नै गर्छन् र? ताली दुई हातबाट बज्छ, एकले मुखको ताली बजायो, अर्को चुप रह्यो भने ऊ आफै चुप हुन्छ। तालीसँग ताली बज्दा आवाज हुन्छ। बच्चाहरूले एक अर्काको कल्याण गर्नु छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू सदैव खुसीमा रहन चाहन्छौ भने, बाबाले आज मन्त्र दिनुभएको छ सदैव खुसीमा रहनको लागि। प्यारा बच्चाहरू सदैव खुसीमा रहन चाहन्छौ भने मन मना भव, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। भाइहरू आत्माहरूतर्फ हेर। बच्चाहरूलाई रुहानी यात्रामा रहने बानी पार्नु छ, यो तिम्रै फाइदाको कुरा हो। सम्पूर्ण कार्य गरिसकेपछि फाइदा कसलाई त भन्दा आफैलाई फाइदा हो। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको शिक्षा भाइहरूलाई दिनु छ। बाबा भन्नुहुन्छ, मैले तिमी आत्माहरूलाई ज्ञान दिइरहेको छु, आत्मालाई नै देख्छु। मनुष्यले मनुष्यसँग कुरा गर्दा उनीहरूको मुखलाई हेर्छन् नि, तिमीले पनि आत्मासँग कुरा गर्दा आत्मालाई नै देख्नु छ। हुन त शरीरद्वारा ज्ञान दिन्छौ, तर यसमा शरीरको भान तोड्नुपर्छ। तिम्रो आत्माले सम्झन्छ, परमात्मा बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ। बाबा पनि भन्नुहुन्छ, आत्माहरूलाई देख्छु। आत्माहरूले पनि भन्छन्, हामीले परमात्मा बाबालाई देखिरहेका छौँ, उहाँबाट ज्ञान लिइरहेका छौँ। यसलाई भनिन्छ आत्माको आत्मासँग आध्यात्मिक ज्ञानको लेनदेन। आत्मामा नै ज्ञान छ, आत्मालाई नै ज्ञान दिनु छ। यो धार जस्तै हो, तिम्रो ज्ञानमा यो धार भरिन्छ। त्यसैले कसैलाई पनि सम्झाउँदा तुरुन्तै तीर लाग्छ। बाबा भन्नुहुन्छ, अभ्यास गरेर हेर, तीर लाग्छ नि। यो नयाँ बानी बसाल्नु छ, त्यसपछि शरीरको भान निस्किएर जान्छ, मायाको तुफान कम आउनेछ, खराब सङ्कल्प आउने छैनन्, विकारी दृष्टि पनि रहने छैन। हामी आत्माले 84 को चक्कर लगायौँ, अब नाटक पुरा हुन्छ। अब बाबाको यादमा रहनु छ। यादबाट नै सत्व प्रधान बनेर सत्व प्रधान दुनियाँको मालिक बन्छौ। कति सहज छ। बाबालाई थाहा छ बच्चाहरूलाई यो शिक्षा दिनु पनि मेरै पाठ हो, कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि मलाई आउनुपर्छ, म बाँधिएको छु, बच्चाहरूलाई बसेर सम्झाउँछु। मिठे बच्चे, रुहानी यादको यात्रामा रह्यो भने अन्तमति सोगति भएर शरीर छोड्छौ। यो अन्तकाल हो नि। म एक्लै याद गर्यो भने तिम्रो सद्गति हुन्छ। यादको यात्राले पाउ मजबुत हुन्छ। यो देही अभिमानी बन्ने शिक्षा एकै पटक तिमी बच्चाहरूलाई मिल्छ। यो ज्ञान कति अद्भुत छ। बाबा अद्भुत हुनुहुन्छ भने बाबाको ज्ञान पनि अद्भुत छ, कहिले कसैले बताउन सक्दैन। अब फर्केर जानु छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो अभ्यास गर, आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ, तेस्रो नेत्रद्वारा भाइ भाइलाई देख्नु छ। यही ठुलो मेहनत हो। यो हो तिमी ब्राह्मणहरूको सर्वोत्तम उच्च भन्दा उच्च कुल। यस समयमा तिम्रो जीवन अमूल्य छ। त्यसैले यस शरीरको पनि सम्भाल गर्नु छ। तमो प्रधान भएको कारण शरीरको आयु पनि घट्दै गएको छ। अब तिमी जति योगमा रहन्छौ त्यति आयु बढ्छ। तिम्रो आयु बढ्दै बढ्दै कति वर्ष पुग्छ होला? बाबा बताउनुहुन्छ, जति जति योगमा रहन्छौ त्यति नै शरीरको दुःख, कष्ट, बिमारी, पाप नासिँदै जान्छ र आत्माको आयु बढ्दै जान्छ। बाबा भन्नुहुन्छ र यसरी आयु बढ्दै बढ्दै 150 वर्ष हुन्छ।
सत्ययुगमा। शरीरको पनि सम्भाल गर्नु छ, यस्तो होइन यो त माटोको पुत्ला हो, ठिकै छ, यो समाप्त भए पनि हुन्छ। होइन, यसलाई बचाइराख्नु छ। यो अमूल्य जीवन हो नि। कोही बिरामी भए भने उनीहरूसँग हैरान हुनु हुँदैन। उनलाई भन शिव बाबालाई याद गर्नुहोस्, जति याद गर्नेछन् त्यति उनको पाप काटिँदै जानेछ। बाँचिरहुन्, शिव बाबालाई याद गरिरहुन् भनेर यसको लागि पनि उनको सेवा गर्नु छ। यो समझ त रहन्छ नि, हामीले बाबालाई याद गर्छौँ, आत्माले याद गर्छ बाबाबाट वर्षा पाउनको लागि। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो बाबाको आजको साकार महावाणी। सुन्नेछौँ अगाडि धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, आफूलाई हेर, म पुरुषार्थमा उत्तम छु, मध्यम छु वा कनिष्ठ छु। आफूले आफैलाई हेर, पुरुषार्थमा मेरो नम्बर उत्तम छ, मध्यम छ, या त्योभन्दा कम छ, कनिष्ठ छ। म उच्च पद पाउन लायक छु, मैले रुहानी सेवा गरेको छु। यी प्रश्नहरू आफूले आफूलाई सोध्ने। नम्बर 2, तेस्रो नेत्रद्वारा आत्मा भाइलाई देख। भाइ भाइ सम्झिएर सबैलाई ज्ञान देऊ। आत्मिक स्थितिमा रहने बानी बनायो भने कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। बाबाको आजको वरदान रहेको छ, ब्रह्मा बाबा समान महात्यागबाट महान भाग्य बनाउने नम्बर 1 फरिस्ता सो विश्व महाराजन भव। नम्बर 1 फरिस्ता सो विश्व महाराजन बन्ने वरदान तिनै बच्चाहरूलाई प्राप्त हुन्छ जसले ब्रह्मा बाबाको हर कर्मरूपी कदम पछि कदम उठाउँछन्, जसको मन बुद्धि साकारमा सदा बाबाको अगाडि समर्पित छ। जसरी ब्रह्मा बाबाले यही महात्यागबाट महान भाग्य प्राप्त गर्नुभयो, अर्थात् नम्बर 1 सम्पूर्ण फरिस्ता र नम्बर 1 विश्व महाराजन बन्नुभयो। त्यसैगरी फलो फादर गर्ने बच्चा पनि महान त्यागी वा सर्वस्व त्यागी हुन्छन्। उनीहरूले संस्कारका रूपमा रहेका विकारहरूका वंशलाई पनि त्याग गर्नेछन्। स्लोगन छ आज, अब सबै आधार टुट्नेछन्, त्यसैले एक बाबालाई आफ्नो आधार बनाओ। अब सबै आधार टुट्नेछन्, त्यसैले एक बाबालाई आफ्नो आधार बनाओ। अच्छा, ओम शान्ति।